नमस्ते, न्यू ब्लग न्यू डे। हजुरलाई फेरि पनि स्वागत छ अनुज डायरिजमा। आज चाहिँ बाबालाई गङ्गालाल मुटु हस्पिटलमा लाने हो। बाबा चाहिँ भाइको स्कुटरमा जानुभयो अनि म चाहिँ यहाँ पठाउ कुरिरहेको छु। अन्त नि बाबालाई राम्रोसँग हेराउनु पर्ला होइन, केही मुटु सम्बन्धी केही छ कि भनेर। भाइ चाहिँ अब जान लाग्नु भएको छ होइन, त्रिशुली।
अब त्रिशुली।
त्रिशुली। अब फेरि भेट्छु नि त होइन, काठमाडौँ आउने नि त है भाइ। अनि दुईजना मिलेर उता जाने, हामी भक्तपुर जाने है।
हुन्छ, हुन्छ, म पछि आउँछु।
ल ल है।
हस् हस्।
यहाँ चाहिँ म हस्पिटलभित्र हो। बाबा, कति लामो लाइन रहेछ। मेरो चाहिँ 325, भर्खर 073सम्म मात्रै पुगेछ। यति भिड है, यति लामो लाइन, मलाई त रिङ्गटा लाग्यो कि त्यो मान्छे र लाइन देखेर। बाबा र म चाहिँ यहाँ वेटिङमा बस्ने ठाउँ नै छैन, सबै भुइँमा बसिसक्यो। अब पालो त कहिले आउने होला। 325, भर्खर 075 76 आएको छ। म चाहिँ होइन लाइनमा कुरेर बसिरहेको थियो। उहाँ दिदीले चाहिँ मलाई एकदम हेल्प गर्नुभयो। दिदीले चाहिँ मलाई भन्नुभयो कि बाबा चाहिँ 80 वर्ष पुग्नु भएको छ, लाइन लाग्नु पर्दैन भनेर दिदीले चाहिँ मलाई सिधै काउन्टरमा लिएर जानुभयो। अनि दिदीले एकदम हेल्प गर्नुभयो। Thank you very much दिदी है, यस्तो हेल्प गरिदिनु भएकोमा मलाई एकदम खुसी लाग्यो। Thank you दिदी, हजुर thank you. उहाँले चाहिँ बाबालाई सिट अफर गर्नुभयो अनि बाबाको उमेर देख्नु सोध्नुभयो अनि उहाँले चाहिँ लाइनमा लाग्नु पर्दैन भनेर मलाई एकदम हेल्प गर्नुभयो। Thank you दिदी, एकदम खुसी लाग्यो है हजुरलाई भेटेर। Thank you. हामी चाहिँ यहाँ युनिट 5 खोजिरहेको छ, कतातिर छ होला के। यो चाहिँ ओपिडी रहेछ। उता बल्ल बल्ल के भन्छ अरे यो जनरल ओपिडी टिकट पायो। अब यहाँ चाहिँ फेरि अर्को टिकट बुझाउने अरे के, यहाँ चाहिँ यो टिकट बुझाउने अरे के। खोइ वा, गाह्रो छ यहाँको सिस्टम त। ओपिडी टिकट बुझायो काउन्टरमा।
ओपिडीमा टिकट बुझाइसकेपछि बाबालाई चाहिँ जस्ट डक्टरको नाम र रुम नम्बर दिनुभयो होइन। अनि उहाँले चाहिँ भन्नुभयो कि बाबाको डक्टर चाहिँ 11 बजे मात्रै आउनुहुन्छ भनेर होइन। अनि हामीसँग चाहिँ 2 घन्टा थियो के त्यहाँ वेटिङ टाइम। ओ my God. तर नेपालमा चाहिँ होइन, हस्पिटल खुल्छ 9 बजे अनि मान्छेहरू चाहिँ के बिहानको 6 बजेदेखि लाइन लाग्छ अरे के त्यो टिकटको लागि, यति बिजी हुन्छ होइन। I don't know, हजुरहरू अब 9 बजेपछि आएपछि या 9 बजे पछि आएपछि हजुरको पालो पाउँछ कि पाउँदैन। तर यहाँ चाहिँ एकदमै गाह्रो, किनकि एकदमै बिजी हुँदो रहेछ कि यो मुटु हस्पिटल चाहिँ। अनि मैले चाहिँ बाबालाई सोधेँ, बाबा तपाईँ के खानुहुन्छ, हामीसँग 2 घन्टा जति चाहिँ वेटिङ टाइम छ, अनि यसो के भन्छ चिया कफीहरू खानु क्यान्टिनतिर जाऊँ भनेको थिएँ बाबालाई। बाबाले चाहिँ ल हेरौँ न त के के पाउँदो रहेछ क्यान्टिनतिर।
म त नयाँ नयाँ भएर म त कस्तो टाउको घुमेँ कि। हामी चाहिँ क्यान्टिनतिर, क्यान्टिन, हामी चाहिँ यहाँ क्यान्टिन भनेर आएको चिया कफी खाने भनेर, तर यहाँ चाहिँ खाना मात्रै पाउँदो रहेछ कि। अनि भर्खर खाजा खाएर आएको हामी चाहिँ, त्यो भएर मैले चाहिँ पानी मात्रै लियो। पानी पनि के सिले नै के, खोलेको त यत्तिकै खुल्यो। बाबा र म चाहिँ स्टिल वेटिङमा हो। 7 नम्बर आइसकेछ र बाबाको चाहिँ 10 नम्बरमा हो। अब कति टाइम लाग्छ होला, 11 बजे भनेछ भन्ने बेलामा चाहिँ। बाबाको चाहिँ 10 नम्बर हो, 9 नम्बरसम्म आइसकेछ। जस 11 बजे भन्नुभएको थियो उहाँले, अनि पालो आउँछ होला, अलिकति ढिलो हुन्छ होला, तर ठिकै छ। भर्खर बाबालाई चाहिँ डक्टरसँग देखायो, अनि डक्टरले चाहिँ टेस्टहरू गर्नु भनेर दिएछ। अनि त्योभन्दा पहिला चाहिँ पेमेन्टहरू गर्नु अरे यो टेस्टको लागि। कोठा खोज्दा खोज्दा हैरान के, जेमा पनि टोकन सिस्टम, टोकन लिँदै कुर्ने, टोकन लिँदै कुर्ने। मेरो चाहिँ C150, बल्ल C100सम्म मात्रै आएको छ। भर्खर पैसा तिरेर भ्यायो। अब चाहिँ यहाँ इसिजीहरू गर्ने, ब्लडहरू, युरिन सबै टेस्ट गर्ने रे। अब कहाँ छ यो 236। भर्खर यहाँ बाबाको ब्लड टेस्ट र हामी चाहिँ भर्खर हस्पिटलबाट निस्क्यो। बाबाको सबै टेस्टहरू भयो। बाबा र म चाहिँ अब धुम्बाराही जान्थ्यो। बाबाको आजको काम चाहिँ भ्यायो। अनि फेरि भोलि आउनुपर्ने छ, भोलि रिपोर्टहरू लिने, अनि अर्को टेस्ट पनि छ, अनि अरू चाहिँ त्यस्तै हो।
बाबाको आँखाको एपोइन्टमेन्ट चाहिँ क्यान्सल गर्नुपर्ने भयो, किनकि हामीलाई यहाँ फेरि बोलायो कि गङ्गालालमा। बेलुका बेलुकै सधैँ पानी पर्ने कि यहाँ। म चाहिँ बाहिर निस्किने बेलामा त्यस्तै हुन्छ। आज चाहिँ बाँसबारी जाने, आजबाट चाहिँ हामी बाँसबारीमा बस्ने हो। त्यहीँ पकाएर खाने। बाबा जानु मान्नु भएको थिएन। ऊ बाबा गाडी त्यहीँ छ। बाबा जानु मान्नु भएको थिएन, जबरजस्ती लिएर आएको है। बाबाले त्यहाँ हावा पाउँछ चिसो चिसो भनेर। पानीले भिज्यो। मेरो मम्मी आउनु भइरहेछ। छिटो मम्मी, भाग्नु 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 भाग्नु। म चाहिँ यहाँ बाँसबारीको घरमा आइसक्यो। आज चाहिँ आमा र बाबा पनि यतै आउनु भएको छ। अब चाहिँ मैले यतै बस्नुपर्ने छु कि आमा र बाबालाई मसँग बस्नुपर्ने छु। अनि अस्ति मैले सपिङ गरेर गएको थियो, यो जस्ताको तस्तै छ यहाँ हेर्नुहोस् त। अब यिनीहरू थन्काउनु पऱ्यो। अनि किचनको भाँडाहरू पनि निकालिदिनु भयो छामाले। किचनको भाँडा निकाल्यो। किचन पानी नि छ, खाने पानी नि छ है। अब चाहिँ आजबाट चाहिँ हामीले यहाँ खाना पकाउने। बल्ल बल्ल आज खाना पाक्ने भयो हाम्रो घरमा। त नि अब म चाहिँ माथि फ्रिज अन गर्छु। फ्रिजमा चाहिँ भेजिटेबलहरू हाल्नु पर्ला। म चाहिँ अब डिनर पकाउन आँटेको। बाबालाई रोटी र तरकारी पकाएर दिन्छु भनेको त बेल्ने कुरा पनि छैन अनि तावा पनि छैन। अब त्यो चाहिँ भोलि सर्ट आउट गर्छु। त्यो भएर आज चाहिँ म जाउलो भात खाने हामी सबैले, सिम्पल जाउलो भात। आज चाहिँ म रोटी र तरकारी बनाउने भनेको बाबाको लागि, तर बेल्ने भाँडा छैन, ताप्के छैन।
एमी हुन्थ्यो त।
होइन, बेल्नुको लागि पनि चाहियो नि त, ठिकै छ। अब आज चाहिँ हामी जाउलो भात बनाउँदैछ।
होइन, बेल्नुले यसो पनि हुन्छ।
आजको डिनर चाहिँ जाउलो भात। आज जाउलो भात खाने, अनि भोलि चाहिँ फेरि म सर्ट आउट गर्छु।
हुन्छ, यति भए दाल पनि हाल्नु।
दाल पनि हाल्नु। जाउलो भात। यहाँ सामानहरू सबै पाएन मलाई होइन। आज चाहिँ सिम्पल खाना खाने, जाउलो भात खाने। आफ्नो घरमा पकाएको जाउलो भात। आजको हाम्रो डिनर पनि सक्यो, सिम्पल डिनर। आज चाहिँ युकेबाट आएकोबाट म आज फर्स्ट टाइम हो कि यहाँ घरमा सुत्ने। बत्तीहरू हालिदिनु पऱ्यो। बल्ल आज चाहिँ अलिकति ठिक्क भएको छ, नत्र कस्तो गरम थियो कि हो। आजको भ्लग यति नै। अब म हजुरहरूलाई भेट्छु मेरो नेक्स्ट भ्लगमा। Bye bye, thank you.